नेपालीहरूको महान चाड दशैंले घर आँगनमा पाइला टेकिसकेको छ। दशैँको रौनक बजारमा छपक्कै छाइसकेको छ भन्दा फरक नपर्ला। नेपालीहरूको सबैभन्दा ठुलो अनि रमाइलो पर्वको रूपमा मनाइने दशैंमा राम्रा राम्रा लुगा अनि मिठा मिठा परिकार खाई आफूभन्दा ठुला बडाको हातबाट लगाइने टीका र जमाराको छुट्टै महत्व छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
अहिले विराटनगरको बजारमा मानिसहरूको भिडभाडले पनि दशैँको छुट्टै आभास दिलाउन थालिसकेको छ। कतिपय कलेज तथा स्कुलहरूले बिदा समेत दिइसकेका छन्। साना बालबालिकाहरू आफ्ना अभिभावकहरूसँग बजारमा लुगा किन्न आउन थालिसकेका छन्। त्यो सँगै घरायसी सामग्री किन्नेहरूको पनि भिड विराटनगरको बजारमा देख्न सकिन्छ। दशैँको लागि भनेर खसी बजार पनि लाग्न थालिसकेको छ। पहाडी जिल्लाहरूबाट खरिद गरेर ल्याइएका खसी बोकाहरू अहिले विराटनगरको विभिन्न स्थानहरूमा किनबेच हुन थालेका छन्। दशैंमा विशेष गरी खसी काट्ने चलन रहेका कारण पनि यो समयमा बढी मात्रामा खसी बोका किनबेच हुने गरेको छ। यता विराटनगरका विभिन्न सपिङ मलहरूले पनि ग्राहकहरूलाई भारी मात्रामा छुटको योजना समेत सार्वजनिक गरिसकेका छन्। विराटनगरको सेन्ट्रल मल र भाटभटेनी सुपर मार्केटले दशैँको लागि भनेर विभिन्न सामान खरिदमा विशेष छुटको व्यवस्था गर्दै आएका छन्। अन्य वर्षभन्दा यसपटक विशेष छुटको व्यवस्था गरिएको भाटभटेनी सुपर मार्केट विराटनगरका शाखा प्रमुख परशुराम तिमिल सिन्हाले बताए। यता विराटनगरको हिमालय रोडमा दशैँको माहौललाई व्यापक बनाउन सडक खाना महोत्सवसँगै सांगीतिक कार्यक्रम पनि जारी छ। विराटनगरका जतिन ताम्राकारको युवा टिमले अहिले विराटनगरको हिमालय रोडमा भव्य कार्यक्रम आयोजना गरिएको छ। गत 17 गतेदेखि 23 गतेसम्म जारी महोत्सवमा दशैँको आभास दिलाइरहेको छ। दिनभरिको अफिस सकिएपछि सडक महोत्सवमा विराटनगरवासीहरूको भिड लाग्ने गरेको छ। उता विभिन्न मोटरसाइकल तथा स्कुटी कम्पनीहरूले पनि दशैंलाई मध्यनजर गर्दै ठाउँ ठाउँमा मेला आयोजना गरेका छन्। उनीहरूले दशैं तथा तिहारमा ग्राहकहरूलाई विशेष छुटको व्यवस्था गर्दै अफर दिने गरेका छन्। आम सर्वसाधारणले पनि मोटरसाइकल तथा स्कुटी किन्नको लागि दशैं अफरलाई पर्खिरहेका हुन्छन्। त्यो सँगै विभिन्न कम्पनी तथा अस्पतालहरूले पनि दशैं अफर ल्याएको पाइन्छ। विराटनगरको विभिन्न ठाउँहरूमा ग्राहकहरूलाई आकर्षित पार्न अफरका बोर्डहरू टाँगेका छन्। त्यति मात्र होइन, विराटनगरको विभिन्न स्थानहरूमा दुर्गा पूजाको पण्डल टाँगेर दुर्गा भगवानको पूजापाठ गर्ने चलनले त झनै दशैंको अर्को रौनक छाउने गर्दछ। विराटनगरको विभिन्न दुर्गा मन्दिरहरूमा बिहानैदेखि नौराथाको पूजापाठदेखि बालबालिकाहरू मेला भर्ने गरेका छन्। घर तथा बजारमा बज्ने दशैंका गीतहरूले त झनै दशैंको अर्को आवाज दिलाएको महसुस हुन्छ। आवर विराटनगर डटनेका लागि प्रेम देवान, विराटनगर।